रविले नै रोके सुमनाको राजीनामा। रवि जेलमा रहेका बेला रासपा नेत्री ज्वाला सङ्ग्रौलाले सुटुक्क भेटिन् कंग्रेसका सांसद सुनिल शर्मा। अझै भेटिएन सडक भाँसिएर हराएको गाडी। भूगर्भविद भन्छन् गाडी 6 मिटर तल पुग्यो। भारत पाकिस्तानबीच कडा युद्ध, 36 जनाले गुमाए ज्यान। अब पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद नेत्री सुमना श्रेष्ठले दिएको सहमहामन्त्री पदको राजीनामा रोकिएको छ। पार्टी सभापति रवि लामिछानेले नै उनको राजीनामा पत्र स्वीकृत नगरी महाअधिवेशनसम्म पर्खन आग्रह गरेपछि राजीनामा तत्काल स्वीकृत नहुने भएको रासपाका नेताहरू बताउँछन्। सुमनाले चैत्र 17 गते नै सभापति रवि लामिछानेलाई आफू सहमहामन्त्री पदमा नबस्ने भन्दै राजीनामा बुझाएकी थिइन्। तर 4 वैशाखमा मात्र उनको राजीनामा पत्रबारे पार्टी केन्द्रीय समिति बैठकमा छलफल भएको थियो। छलफलका क्रममा सुमनालाई अधिकांश केन्द्रीय सदस्यले महाधिवेशनसम्म पर्खन आग्रह गरेका थिए। त्यसपछि कार्यवाहक सभापति डोल प्रसाद अर्याल, डीपी उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री कविन्द्र बुर्लाकोटीले सुमनासँग छलफल गर्ने भन्दै केन्द्रीय कमिटी बैठक बोलाएको थियो। बैठकमा कार्यवाहक सभापति अर्यालले राजीनामाका सन्दर्भमा छलफल समेत गरेका थिए। उपसभापति अर्यालले अहिले पार्टीमा थोरै नेता भएकाले एक व्यक्ति एक पद लागू गर्न नसकिने भन्दै सुमनालाई महाअधिवेशनसम्म पर्खन आग्रह गरेका थिए। जवाबमा सुमनाले आफूले निर्णय गरिसकेकाले राजीनामा स्वीकृत हुनुपर्ने अडान राखेकी थिइन्। त्यसपछि बसेर छलफल गर्ने भन्दै दुई नेताबीचको कुराकानी सकिएको रासपा स्रोतको भनाइ छ। हुन त सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पछिल्लो पटक पक्राउ पर्न अघि नै सुमनालाई राजीनामाबारे विचार गर्न भनेका थिए, तर सुमनाले फिर्ता लिएनन्। वैशाख लाग्दासम्म पनि सुमनाले राजीनामा फिर्ता नलिएपछि मात्र यो विषय रासपा केन्द्रीय समिति बैठकमा प्रवेश गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्मालाई भेटेकी छिन्। उनले डाक्टर शर्माको कार्यालयमै पुगेर भेटवार्ता गरेकी हुन्। रासपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा हिरासतमा रहेका बेला उनले डाक्टर शर्मालाई भेटेकी हुन्। डाक्टर शर्माले पनि सभापति लामिछानेलाई सरकारले प्रतिशोध साधेको भन्दै आलोचना गरिरहेका छन्। लामिछाने हिरासतमा रहेका बेला सङ्ग्रौलाले सांसद शर्मालाई भेट्नुलाई धेरैले चासोका साथ हेरेका छन्। नेत्री सङ्ग्रौलाले नै सांसद शर्मासँगको भेटबारे जानकारी गराएकी छिन्। उनले शर्मालाई विद्रोही चेत बोकेका जनताका नेताको रूपमा व्याख्या गरेकी छिन्। उनले सांसद शर्मासँगको भेटलाई अर्थपूर्ण भनेकी छिन्। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने विद्रोही चेतका बोकेका जनताका नेता सुनिल शर्मा ज्यूसँगको अर्थपूर्ण भेटघाट भयो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। उसो त नेत्री सङ्ग्रौला सांसद शर्माको प्रशंसा गरिरहन्छन्। जनताको सेवामा खटिरहने नेता भन्दै सङ्ग्रौला शर्माको तारिफ गर्छिन्। उनले कोरोना कालमा त सांसद शर्मालाई भगवान नै भनेकी थिइन्। कोरोना सङ्क्रमणले देश सङ्कटमा परेका बेला सांसद शर्माले कोरोनाको बिरामीको निशुल्क उपचार गरिदिएका थिए। खानी तथा भूगर्भविद विभागको टोलीले भाँसिएको गाडी 6 मिटर तल पुगेको अनुमान गरेको छ। गत शुक्रबार हेटौडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमाना नजिकै गैरी गाउँ स्थित भित्री सडक खण्डमा रोकिराखेको अवस्थामा माछा बोक्ने सिङ्गल क्याप बोलेरो गाडी भ्यान 81 जमिन मुनि भाँसिएर बेपत्ता भएको थियो। हेटौडामा गत शुक्रबार ना 4 6 48 33 नम्बरको बोलेरो गाडी जमिन मुनि भाँसिएर हराएको विषयमा अध्ययन गर्न आएको खानी तथा भूगर्भ विभागको टोलीले अनुसन्धानको काम जारी राखेको छ। यसअघि भूगर्भविदको टोलीले हिजो मङ्गलबार साँझ भाँसिएको गाडीको लोकेसन पत्ता लगाएको थियो। मङ्गलबार बिहानबाट काम थालेको टोलीले साँझ मात्रै सम्भावित लोकेसन पत्ता लगाएको थियो। खानी तथा भूगर्भ विभागका भूगर्भविद नारायण अधिकारी र कृष्ण पाण्डेसहित 4 जनाको टोलीले अध्ययनका लागि प्रयोग गरेका विभिन्न तरिकामध्ये ड्रिलिङका क्रममा गाडी भाँसिएको स्थानमा ड्रिलिङ गर्दा दुई स्थानमा ड्रिलिङ रड 6 मिटर तलभन्दा नगएपछि उक्त स्थानमा गाडी भएको हुन सक्ने उनीहरूले अनुमान गरेका छन्। भारतले पाकिस्तान अधीनस्थ कश्मीरमा मङ्गलबार मध्यराती आक्रमण गरे यता ज्यान गुमाउनेको संख्या कम्तीमा 36 पुगेको छ। पाकिस्तानी क्षेत्रबाट गोली हानिँदा ज्यान गुमाउने भारतीयको संख्या 10 पुगेको हो। भारतीय सैन्य अधिकारीलाई उद्धृत गर्दै बीबीसीले प्रकाशित गरेको समाचार अनुसार पाकिस्तानी क्षेत्रबाट भएको आक्रमणका 10 जना मारिँदा 32 जना घाइते भएका छन्। भारतीय सेनाका अनुसार पाकिस्तानले भारत नियन्त्रित जम्मू कश्मीरको पुँछ जिल्लामा पर्ने भिरम्बर क्षेत्रमा तोपबाट गोला हानेको थियो, जुन दुवै देशबीचको वास्तविक नियन्त्रण रेखा एलओसी नजिक पर्छ। उता पाकिस्तानले भने भारतीय हवाई आक्रमणमा 26 जना नागरिकको मृत्यु भएको जानकारी दिएको छ। मङ्गलबार राति भएको हवाई हमलाका क्रममा 46 जना घाइते भएको जानकारी पाकिस्तानी अधिकारीले दिएका छन्। पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले बताए अनुसार नियन्त्रण रेखामा भारतीय हवाई आक्रमणका क्रममा 26 जना मारिएका छन्। भारतले पाकिस्तान नियन्त्रित भूभागमा मिसाइल प्रहार गर्दा एक बालकसहित कम्तीमा 26 जनाको मृत्यु भएको पाकिस्तानले जनाएको छ।